नमस्कार, अरनिको खबरमा स्वागत छ। म रोहित भण्डारी। सुरुमा मुख्य खबर। नवरात्रको नौ दिन आज महानवमी, दुर्गा भवानीको पूजा आज गरिँदै तलेजु भवानीको मन्दिर आज खुल्ला। विजयादशमीका अवसरमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर पूर्व राजासम्मले सर्वसाधारणलाई टीका लगाइदिने। सर्वसाधारणका लागि प्रधानमन्त्रीका तर्फबाट दशैंमा पहिलो पटक टीका। भोलि विजयादशमी बिहान 9:51 टीकाको उत्तम साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाई। जनकपुर धामको राजदेवी मन्दिरमा यस वर्ष 14,997 बोकाको बलि चढाइयो। विरोधका बावजुद पनि यस वर्ष बलि चढाउनेको संख्यामा पुनः वृद्धि। दशैं मनाउन राजधानीबाट लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि राजधानीका सडक सुनसान, सार्वजनिक सवारी साधन नपाउँदा यात्रुलाई शास्ति। क्राइमियामा एक विद्यार्थीबाट आफ्नै सहपाठीहरूमाथि अन्धाधुन्द गोली प्रहार, 19 जनाको मृत्यु। र तेस्रो एक दिवसीय क्रिकेटमा इङ्ल्यान्डको विजयी, श्रीलङ्का 7 विकेटले पराजित। अरनिको खबर अब विस्तारमा। नेपालीहरूको महान चाड बडा दशैंको 9 दिन आज देशभरका शक्तिपीठ तथा घर घरमा महानवमी पर्व मनाइँदैछ। महानवमीका दिन दुर्गा पूजा गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइने परम्परा छ। दशैं घर र कोत लगायत विभिन्न देवी मन्दिर र शक्तिपीठमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित दुर्गा भवानीको विशेष पूजा आराधना गरिन्छ। पशु बलि नदिनेहरूले भने कुबिन्टो, घिरौला, मुला, काँक्रो र जट्टा नरिवल समेत बलि दिई पायस पनि चढाउने गर्दछन्। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिन मार हान्ने चलन रहेको छ। हनुमान ढोका दरबार क्षेत्रमा रहेको तलेजु भवानीको मन्दिर आज एक दिन मात्र सर्वसाधारणका लागि खुल्ला गरिएको छ। तलेजु मन्दिर वर्षमा एकपटक प्रत्येक वर्ष आश्विन शुक्ल नवमीका दिन मात्र सर्वसाधारणका लागि खुल्ला गरिन्छ। आज बिहानैदेखि हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक तथा गुल्महरूमा श्रद्धा भक्तिपूर्वक बाजागाजासहित बलि दिएर जङ्गी निशान पूजा तथा कोत पूजा भइरहेको छ। आजै सवारी साधनहरूलाई पनि बलि दिएर पूजाआजा गर्ने चलन रहेको छ। काठमाडौँको हनुमान ढोका स्थित तलेजु भवानीको मन्दिर आज सर्वसाधारणका लागि खुल्ला गरिएको छ। प्रत्येक वर्ष दशैंको नवमीका दिन मात्र सर्वसाधारणका लागि खुल्ला गरिने हुँदा मन्दिरमा आज दर्शनार्थीको घुइँचो लागेको छ। आजका दिन तलेजु भवानीको दर्शन गरेमा सुख, शान्ति तथा पारिवारिक समृद्धि कायम हुने जनविश्वास रहिआएको छ। यसैगरी सोही मन्दिर नजिकै गए राति 54 बोका तथा 54 राँगाको बलि दिएर कालरात्रि मनाइएको छ। कालरात्रिका दिन सरकारी स्तरबाट नै मन्दिरमा बलि दिने प्रचलन रहेको छ। सन् 1325मा भारतीय मुसलमान शासकले हरिहर सिंहको राज्य सिमरौनगढमा आक्रमण गरेपछि आक्रमणबाट बच्न उनी देवीसहित भक्तपुर आएको इतिहासमा उल्लेख छ। बसन्तपुरका साथै किर्तिपुर, फर्पिङ, साँखु, ठिमी, चापागाउँ, नुवाकोट, दोलखा, बनेपा, पनौती लगायतका ठाउँमा पनि तलेजु भवानीको पूजा आराधना गरिन्छ। राजा रत्न मल्लले सबैभन्दा पहिले भवानीको मन्दिर बनाएको भए पनि पछि विक्रम सम्वत 1620मा महेन्द्र मल्लले अहिलेको यो मन्दिर बनाएका हुन्। यही मन्दिरको माथिल्लो तलाबाट राजा महेन्द्र मल्लले जनताको घरमा धुरीबाट धुवाँ निस्किएको हेरेपछि मात्र खाना खाने गरेको किंवदन्ती छ। यो मन्दिरमा दर्शन गरे रोग व्याधिबाट मुक्त भई पारिवारिक सुख समृद्धि मिल्ने जनविश्वास रहेको छ। भोलि विजयादशमी। यस वर्ष टीकाको शुभ साइत बिहान 9:51 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ।
नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार देवी विसर्जनको साइत भने बिहान 9:39 रहेको छ। विजया दशमीका दिन मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूपमा नै लगाउने गरिन्छ। घटस्थापनाका दिन स्थापना गरिएको पूर्ण कलशको जलबाट अभिषेक गरी टीकाका दिन मान्यजनबाट टीका र प्रसाद लगाउने चलन रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विजया दशमीका अवसरमा सर्वसाधारणलाई टीका लगाइदिनु हुने भएको छ। राष्ट्रपति कार्यालयका अनुसार राष्ट्रपति भण्डारीले दिउँसो 2 बजेपछि राष्ट्रपति निवासमा इच्छुक सर्वसाधारणलाई टीका लगाइदिनु हुने कार्यक्रम रहेको छ। त्यसअघि बिहान 9:51 शुभ साइतमा राष्ट्रपति भण्डारी आफूले टीका तथा जमरा लगाउनुहुनेछ। राष्ट्रपतिका हातबाट टीका ग्रहणका लागि प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू, सरकारी तथा जङ्गी सेवाका विशिष्ट कर्मचारीहरू तथा विभिन्न राजनैतिक दलका नेताहरू जाने कार्यक्रम तय भएको छ। यता पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले भने बडा दशैं आफ्नै गृह जिल्ला धनुषामा मनाउँदै हुनुहुन्छ। बडा दशैंका अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सर्वसाधारणलाई टीका लगाइदिनु हुने भएको छ। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार प्रधानमन्त्री ओलीले दिउँसो 2 बजेपछि मन्त्री, सांसद तथा सरकारी कर्मचारीलाई र 3:30 बजेबाट पार्टी कार्यकर्ता तथा सर्वसाधारणलाई टीका लगाइदिनुहुनेछ। त्यसअघि प्रधानमन्त्री ओलीले बिहान शुभ साइतमा बुबा मोहन प्रसाद ओली तथा दिउँसो 1 बजे राष्ट्रपति विद्यादेवी भण्डारीबाट टीका लगाउने कार्यक्रम रहेको छ। दशमीका दिन टीका लगाउन नभ्याएकाहरूलाई प्रधानमन्त्रीले चतुर्दशीसम्म प्रत्येक दिन 9 बजेदेखि 2 घण्टा टीका लगाउने जनाइएको छ। राष्ट्रपति तथा पूर्व राजाले सर्वसाधारणलाई टीका लगाइदिने परम्परा रहेको भए पनि प्रधानमन्त्रीले घोषित रूपमा सर्वसाधारणलाई टीका लगाइदिन लागेको यो पहिलो पटक हो। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि यो वर्ष सर्वसाधारणलाई टीका लगाइदिनु हुने भएको छ। अघिल्लो वर्ष सर्वसाधारणलाई टीका नलगाइदिनु भएका शाहले यो वर्ष दिउँसो 3 बजेदेखि टीका लगाइदिने कार्यक्रम तय भएको जनाइएको छ। टीकाको शुभ साइतमा महेन्द्र मन्जिलमा आमा रत्नको हातबाट टीका ग्रहण गरेपछि निर्मल निवासमा आफन्तसँग टीका लगाउने कार्यक्रम तय भएको छ। त्यसपछि दिउँसो 3 बजेदेखि निर्मल निवासमा टीका लगाइदिने कार्यक्रम तय भएको निर्मल निवासले जनाएको छ। दशैं मनाउनका लागि राजधानीबाट लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि राजधानीको सडक सुनसान देखिएको छ। सडकमा फाटफुट्ट मात्रामा निजी सवारी साधन चले पनि सार्वजनिक सवारी साधन भने खासै चलेका छैनन्। सार्वजनिक सवारी साधन नपाउँदा यात्रुहरू हिँडेरै गन्तव्यमा पुग्न बाध्य भएका छन्। ट्राफिक प्रहरी महाशाखाले जनाएअनुसार यसपटकको दशैंमा राजधानीबाट करिब 24 लाख यात्रुहरू बाहिरिएका छन्। जनकपुर धामको राजदेवी मन्दिरमा यसपटक 14,997 बोकाको बलि चढाइएको छ। यसपटक गत वर्षभन्दा 2,550 बढी बोकाको बलि बढी चढाइएको हो। गत वर्ष 12,447 बोकाको बलि चढाइएको थियो। विभिन्न सङ्घ संस्थाको विरोधले गत वर्ष बलि चढाउने सङ्ख्यामा कमी आए पनि यस वर्ष बलि चढाउनेको सङ्ख्यामा पुनः वृद्धि भएको देखिएको छ। जनकवंशी राजाको कुलदेवी सो मन्दिरमा असत्यमा सत्य, अधर्ममा धर्म, अँध्यारोमा उज्यालो प्राप्ति तथा सिद्धि हुने विश्वासका साथ बोकाको बलि दिने चलन रहेको छ। राजदेवीलाई महादुर्गा, महाकाली, महासरस्वती, महामाया, चण्डिका, पार्वती, कौशिकी, जानकी र किशोरी नामले पनि पूजा अर्चना गर्ने परम्परा रहेको छ। लगानीकर्ताहरूले विश्वकै दोस्रो अग्लो बन्जी जम्प स्थल भनी दावी गरेको पर्वतमा निर्माणाधीन बन्जी जम्पको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। निर्माणको जिम्मा लिएको प्यारामाउन्ट कन्स्ट्रक्सनले अहिलेसम्म करिब 80% काम सकिएको र 3 महिनाभित्र निर्माण पूरा हुने बताएको छ। 520 मिटर लामो र 228 मिटर उचाइको सिंगल स्पान झोलुङ्गे पुलसहित काली गण्डकीको खोजमा बागलुङको नारायण स्थान र पर्वतको कुसमा जोड्ने गरी बनाइएको पुलमा बन्ने यो बन्जी मुलुककै अन्य बन्जी स्पटमध्ये नमुना मानिएको छ। 2073 वैशाखमा निर्माण सुरु भएको बन्जी जम्पसँगै पर्यटकहरूलाई थप आकर्षणका लागि स्काई साइक्लिङ, स्विमिङ र रिसोर्ट समेत सञ्चालनको तयारी भइरहेको छ। अवैध लागु औषधसहित रूपन्देहीमा श्रीमान श्रीमती पक्राउ परेका छन्। भारतबाट अवैध लागु औषध नेपाल भित्र्याएको आरोपमा सम्मरी माइका ओम प्रकाश हरिजन र उनकी श्रीमती गोडिया हरिजनलाई प्रहरीले पक्राउ गरेको हो। सीमावर्ती क्षेत्र मेउडी हवाबाट पक्राउ परेका उनीहरूबाट प्रहरीले डाइजेपाम, फेनार्गन र नोफिन बरामद गरेको छ। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। नवरात्रको 9 दिन आज महानवमी, दुर्गा भवानीको पूजा आज गरिँदै तलेजु भवानीको मन्दिर आज खुल्ला। विजया दशमीका अवसरमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि लिएर पूर्व राजासम्मले सर्वसाधारणलाई टीका लगाइदिने। सर्वसाधारणका लागि प्रधानमन्त्रीका तर्फबाट दशैंमा पहिलो पटक टीका। भोलि विजयादशमी बिहान 9:51 टीकाको उत्तम साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाई। जनकपुर धामको राजदेवी मन्दिरमा यस वर्ष 14,997 बोकाको बलि चढाइयो। विरोधका बावजुद पनि यस वर्ष बलि चढाउनेको संख्यामा पुनः वृद्धि। दशैं मनाउन राजधानीबाट लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि राजधानीका सडक सुनसान, सार्वजनिक सवारी साधन नपाउँदा यात्रुलाई शास्ति। क्राइमियामा एक विद्यार्थीबाट आफ्नै सहपाठीहरूमाथि अन्धाधुन्द गोली प्रहार, 19 जनाको मृत्यु। र तेस्रो एकदिवसीय क्रिकेटमा इङ्ल्यान्डको विजयी, श्रीलङ्का 7 विकेटले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। काठमाडौँको ठुलो भर्याङमा बिहिबार बिहान मोटरसाइकलको ठक्करबाट एकजना पैदल यात्रुको मृत्यु भएको छ। वनस्थलीबाट स्वयम्भू जाँदै गरेको बा 29 प 3707 नम्बरको मोटरसाइकलले सेन्तुपाल्चोक जुगल साथ घर भई हाल सानो भर्याङ बस्दै आएका 55 वर्षीय वीरबहादुर तामाङलाई ठक्कर दिएको थियो। उनको मनमोहन मेमोरियल अस्पताल कलङ्कीमा उपचारका क्रममा बिहान 6 बजे मृत्यु भएको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। ठक्कर दिने सवारी साधन र चालकलाई महानगरीय प्रहरी वृत्त स्वयम्भूले नियन्त्रणमा लिएको छ। दशैं मनाउन मामा घर गएका एक बालकको कोशी नदीमा डुबेर मृत्यु भएको छ। तिलाठी कोइलाडी गाउँपालिका 5 स्थित कोशी नदीमा नुहाउने क्रममा सुनसरी झोक्राहा 3 का जयानन्द यादवका छोरा 15 वर्षीय अविनाश यादवको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। हनुमान नगर कंकालिनी नगरपालिका 14 डलवा स्थित मामा घर पुगेका उनी आधा घण्टाको दूरीमा रहेको स्थानमा नुहाउन गएका थिए। बालकसँग नुहाउन गएका मामाका छोरा र सानी आमाका छोराले बचाउने प्रयास गरे पनि कोशी नदीको भङ्गालोमा फसेकाले बचाउन नसकेको परिवारका सदस्यले बताएका छन्। बालकको मृत्युले माइजू पिङ्की यादव, मामा घरकी हजुरआमा धनेश्वरी देवी र उनकी देउरानी हरिहर देवी बेहोस भएका छन्। अचेत अवस्थामा उनीहरूको राजविराज स्थित गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा उपचार भइरहेको छ। यसैबीच सप्तरीको सप्तकोशी नदीमा करिब 65 वर्षीय एक वृद्धाको शव फेला परेको छ। कोशी ब्यारेजको ढोका नम्बर 52 र 53 को मध्य भागमा अड्किएको अवस्थामा वृद्धाको शव निकालिएको इलाका प्रहरी कार्यालय कञ्चनपुरले जानकारी दिएको छ। वर्षभरि मेहनत गरेर पालेका खसी बोका तथा बाख्राहरूबाट दशैं तिहार खर्च जुटाउनका लागि डडेलधुरा जिल्लाको भित्री मधेस मलासका किसानहरू घुम्ती कारोबार गर्न महेन्द्रनगर पुगेका छन्। खसी बोका खरिद बिक्री गर्ने निश्चित केन्द्रको अभाव, निश्चित मूल्य निर्धारण तथा भारतबाट अवैध रूपमा भित्रिने खसी बोकामा नियन्त्रण नहुँदा स्थानीयहरू मारमा पर्दै आएको व्यापारीहरूको गुनासो रहेको छ। कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
डडेलधुरा जिल्लाको भित्री मधेस मलासका किसानहरू दशैं तिहार खर्च जुटाउनका निम्ति चाडबाडमा खसी बोका बिक्री गर्न कञ्चनपुरको सदरमुकाम महेन्द्रनगर पुगेका छन्। वर्षभरि मेहनत गरेर पालेका खसी बोका तथा बाख्राहरूबाट दशैं तिहार खर्च जुटाउनका लागि उनीहरू खसी बोकालाई घुम्ती कारोबार गर्न महेन्द्रनगर बजार क्षेत्रमा आएका हुन्। कञ्चनपुर जिल्लाको उत्तरी भूभागसँगै जोडिएको मलास तथा भित्री मधेस चुरे क्षेत्रका स्थानीयहरू खसी बोका बेच्नका लागि यतिबेला कञ्चनपुरको महेन्द्रनगर, गड्डा चौकी, ब्रह्मदेव, सुडा, भासी, दैजी, झलारी लगायतका बजारहरूमा आएका छन्। सदरमुकाम महेन्द्रनगरमा खसी बोका खरिद बिक्री गर्ने निश्चित स्थान नभएका कारण बाख्रा पालन किसानहरू बजारमा घुम्ती कारोबार गरिरहेका छन्। दशैं तिहार मुखमा आउँदा खसी बोकाको कारोबार राम्रै भए पनि निश्चित खरिद बिक्री केन्द्रको अभाव, निश्चित मूल्य निर्धारण तथा भारतबाट अवैध रूपमा भित्रिने खसी बोकामा नियन्त्रण नहुँदा स्थानीयहरू मारमा पर्दै आएको व्यापारीहरूको गुनासो छ। भित्री मधेस तथा पहाडी क्षेत्र विकट रहेको सो क्षेत्रमा ग्राहक नजाने भएकोले बाख्रा लिएर सदरमुकाम महेन्द्रनगर लगायतका क्षेत्रमा पुग्नुपर्ने बाध्यता रहेको उनीहरू बताउँछन्।
नगरपालिका वडा नम्बर 8 जबरानी बस्ने, गुप्तीगढा बस्ने, सानखोला बस्ने जिते हामी खसी बाख्राको व्यापार गर्न अहिले 3-4 वर्ष भइसके। हामीलाई बस्ने ठाउँ छैन, चराउने ठाउँ छैन। यो नगरपालिका हामीलाई अझ उता अझ उता घुमाउने हामीलाई धेरै दुःख पीडा भइरहेको छ। हामीलाई कति साल भइसक्यो हामीलाई बस्ने ठाउँ छैन, यहाँ चराउने ठाउँ छैन भन्ने हाम्रो पीडा बोलिरहेका छौँ। हाम्रो पीडा कसैले सुनिदिनु भएको छैन भने हामीलाई अब किनकि बस्ने ठाउँ र चराउने ठाउँ भइदियो भने हामीलाई धेरै सुविधा हुन्छ भन्ने हम आशामा गइरहेका छौँ।
डडेलधुरा चौकुडा वार्ड नम्बर 8बाट हामी 2 दिन बाटोमा लाग्छ। त्यसै गरेर यहाँ बाख्रा बेच्दै आउँदाखेरि बाटोमा व्यवस्थापन नभएको हुनाले रहन बस्न र बेच्नको लागि व्यवस्था नभएको साह्रै आपत्तिजनक छ।
जंगलको बाटो भएर आउनुपर्ने र 3-4 दिनसम्म घुम्ती व्यापार गर्नुपर्ने अवस्था रहेको व्यापारीहरू बताउँछन्।
है त म जोगबुढा वार्ड नम्बर 8 परशुराम मनबहादुर बोहरा हुँ र केही हाम्रो 3-4 दिन बाटै राख्छ, जङ्गलमा जङ्गलमा बास बस्ने हुन्छ। यो बजारमा आएर यो हाम्रो यो कञ्चनपुरमा आएर केही बाख्राको डेरा बस्ने व्यवस्था भयो भने बहुत सुविधा हुन्छ भन्ने हो हाम्रो।
परशुराम नगरपालिका वार्ड नम्बर 8 गुप्तीगढा गोपाल सिंह बोहरा जोगबुढाबाट। यो नगरपालिकामा चाहिँ हाम्रो व्यवस्था बाख्रा व्यापारीहरूलाई व्यवस्था केही पनि भएको छैन। खालि रोडको किनारमा चाहिँ हामीले बाख्राहरूलाई चराउनु पर्ने भएको छ। व्यवस्था यसको लागि बास र चराउने व्यवस्था भइदिए राम्रो हुन्थ्यो भन्ने लागेको छ मलाई।
यसरी हरेक वर्ष दशैं तिहारका बेला जिल्लाका उत्तरी क्षेत्र मलासुरी क्षेत्रका स्थानीयले बिक्री गरेको बाख्राबाट घर खर्च समेत सञ्चालन गर्दै आएका छन् भने बाख्रा पालन व्यवसायका समस्या पहिचान गरेर चाँडोभन्दा चाँडो सरकारवाला निकायले पहल गरे हुन्थ्यो कि।
काभ्रे पलाञ्चोकबाट 3 वर्षको अवधिमा करिब 150 महिला तथा बालबालिका हराएका छन्। सो अवधिमा हराएका 396 महिला तथा बालबालिका मध्ये 251 जना फेला परेको जिल्ला प्रहरी कार्यालय महिला तथा बालबालिका सेवा केन्द्र धुलीखेलले जनाएको छ। केन्द्रको तथ्याङ्कमा आर्थिक वर्ष 2072-73 देखि हालसम्म 396 महिला तथा बालबालिका हराएको उल्लेख छ। यसमध्ये 145 जना फेला परेका छैनन्। आर्थिक वर्ष 2072-73 देखि यही असोज अन्तिम सातासम्म 279 महिला, 33 बालक र 80 बालिका हराएको जनाइएको छ। बालिका हराएकाले आफन्तले खोजी गरिदिने केन्द्रमा निवेदन दिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दीपक गिरीले बताउनु भएको छ। हराएका 396 महिला तथा बालबालिका मध्ये महिला 158, बालक 26 र बालिका 57 जना फेला परेका छन्। पछिल्लो केही वर्षदेखि काभ्रे पलाञ्चोकबाट महिला तथा बालबालिका हराउने क्रम बढिआएको छ। अब पालो आर्थिक खबरको। पोखरामा दशैंमा मात्रै 20 करोड रुपियाँ बराबरको फुलको कारोबार भएको छ।
घर सजावटसहित विभिन्न कार्यक्रममा प्रयोग गर्नका लागि फूल किन्नेहरूको संख्या बढ्दो छ। दशैंमा घर घरमा फूल लगेर सजाउने भएकाले अत्याधिक मात्रामा फूल खरिद हुने गरेको फ्लोरिकल्चर एसोसिएसन नेपाल कास्कीले जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। युक्रेनको स्वायत्त क्षेत्र क्राइमिया स्थित एक क्याम्पसमा अन्धाधुन्द गोली प्रहार हुँदा कम्तीमा 19 जनाको ज्यान गएको छ। क्राइमियाको क्रोर्स टेक्निकल कलेजमा अध्ययनरत एक विद्यार्थीले आफ्ना साथीहरूमाथि अन्धाधुन्द गोली चलाएका हुन्। उनले क्याम्पसको क्यान्टिन क्षेत्रबाट आक्रमण सुरु गरेका थिए। साथीहरूको हत्यापछि उनले पुस्तकालयमा पुगेर आफैमाथि गोली प्रहार गरेर आत्महत्या गरेको रुसी अधिकारीहरूले जनाएका छन्। ती विद्यार्थीले आफ्नै सहपाठीमाथि किन गोली प्रहार गरे भन्ने खुलेको छैन। क्याम्पसमा भएको अन्धाधुन्द गोली प्रहार सम्बन्धी घटनाको अनुसन्धान भइरहेको रुसी अधिकारीहरूले जनाएका छन्। अब पालो खेल खबरको। तेस्रो एकदिवसीय क्रिकेटमा इङ्ल्यान्डले श्रीलङ्कालाई पराजित गरेको छ। गैराती भएको खेलमा इङ्ल्यान्ड 7 विकेटले विजयी भएको हो। वर्षाले अवरुद्ध भएपछि 21 ओभरमा झारिएको खेलमा श्रीलङ्काले 9 विकेटको नोक्सानीमा 150 रन बनायो। जवाफमा इङ्ल्यान्डले 18.3 ओभरमै विजयी लक्ष्य पूरा गर्यो। कप्तान इयोन मोगानले not out 49 बलमा 58, बेन स्टोकले 24 बलमा not out 35 तथा जासन रोयले 26 बलमा 41 रन बनाए। जितसँगै इङ्ल्यान्ड 5 खेलको सिरिजमा 2-0 अगाडि रहेको छ। यो सँगै हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। नवरात्रको 9 दिन आज महानवमी, दुर्गा भवानीको पूजा आज गरिँदै तलेजु भवानीको मन्दिर आज खुल्ला। विजयादशमीका अवसरमा राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर पूर्व राजासम्मले सर्वसाधारणलाई टीका लगाइदिने। सर्वसाधारणका लागि प्रधानमन्त्रीका तर्फबाट दशैंमा पहिलो पटक टीका। भोलि विजयादशमी बिहान 9:51 टीकाको उत्तम साइत रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाई। जनकपुर धामको राजदेवी मन्दिरमा यस वर्ष 14,997 बोकाको बलि चढाइयो। विरोधका बावजुद पनि यस वर्ष बलि चढाउनेको संख्यामा पुनः वृद्धि। दशैं मनाउन राजधानीबाट लाखौंको संख्यामा सर्वसाधारण बाहिरिएपछि राजधानीका सडक सुनसान। सार्वजनिक सवारी साधन नपाउँदा यात्रुलाई शास्ति। क्राइमियामा एक विद्यार्थीबाट आफ्नै सहपाठीहरूमाथि अन्धाधुन्द गोली प्रहार, 19 जनाको मृत्यु। र तेस्रो एकदिवसीय क्रिकेटमा इङ्ल्यान्डको विजय, श्रीलङ्का 7 विकेटले पराजित। हवस् त, अरनिको खबर अहिलेलाई सकियो। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला।